The Headliners. The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रममा आज हामीले नेपाल भारत पेट्रोलियम पाइपलाइन निर्माणमा देखिएको अन्यलका सम्बन्धमा कुराकानीको प्रयास गरेका छौँ। कुराकानीका लागि आज मसँग हुनुहुन्छ आयल निगमका नायब कार्यकारी निर्देशक नागेन्द्र शाह। पर्याप्त इन्धन भण्डारण क्षमता नहुँदा आपतका बेला भोग्नु परेको समस्या र यसको समाधानका लागि आयल निगमले गरिरहेको प्रयासका बारेमा पनि कार्यक्रममा आज हामी कुराकानी गर्नेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 906, टेलिफोन नम्बर पुनः एकपटक 55 41 906मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई भने कृपया नटिपाउनुहोला। भारतको रक्सौलदेखि बाराको अम्लेखगञ्जसम्म 41 किलोमिटर पेट्रोलियम पाइपलाइन निर्माण कार्य चालु आर्थिक वर्षदेखि सुरु हुने भनिएको थियो। पेट्रोलियम पदार्थको सहज आपूर्तिका लागि बहुप्रतीक्षित मानिएको रक्सौल अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन निर्माण यो वर्षदेखि आरम्भ गर्ने भनिए पनि अहिले आएर अन्यलमा परेको भन्ने समाचारहरू आइरहेका छन्। 4 अर्ब 40 करोड लगानी लाग्ने सो आयोजनामा भारतले 3 अर्ब 20 करोड रुपियाँ लगानी गर्ने भनिएको थियो। नेपालले बाँकी 1 अर्ब 20 करोड लगानी गर्ने सम्झौतामा उल्लेख थियो। यद्यपि यो आयोजना समयमै बनेको भए नेपाललाई वार्षिक 70 करोडभन्दा बढी रुपियाँ ढुवानी खर्च बचत हुने अपेक्षा गरिएको थियो। पेट्रोलियम आपूर्तिका लागि ज्यादै महत्त्वपूर्ण ठानिएको आयोजनामा अन्यल बढ्नुको कारण के हो? कुराकानीका लागि आजका अतिथि आयल निगमका नायब कार्यकारी निर्देशक नागेन्द्र शाह हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। शाहजी नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद।
नेपाल भारत पेट्रोलियम पाइपलाइन आयोजनालाई मूर्त रूप दिने विषयमा भइरहेको यो पछिल्लो प्रगति चाहिँ के हो?
यसमा कस्तो छ भने अहिले जुन अघि तपाईँले भने जस्तो कुनै किसिमको अवरोध छैन। हामीले यो पाइपलाइनको अलिकति विशेषता नै तपाईँलाई भन्दाखेरि कुनै पनि बन्द हडतालको बेला इभेन्ट बाटोमा हुने गर्ने कहिलेकाहीँ त्यो ड्राइभरहरूको बदमासीको कारणले र समयमा तुरुन्त हामीलाई रक्सौलबाट तेल समयमै अम्लेखगञ्ज डिपोसम्म ल्याउनलाई हामी यो कामको सुरुवात गरे हो। र यो कामको सुरुवात गर्दाखेरि इनिसियल आज भन्दा पनि हामी 15-20 वर्षदेखि यसलाई मेटेरियलाइज गर्न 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 एकदम प्रयास गरिरहेका थियौँ। पछिल्लो समय आएर यो करिब 2 वर्ष जति अब हुन लाग्यो, भारत सरकारको त्यहाँको पेट्रोलियम मिनिस्ट्री आएर र हाम्रो नेपाल सरकारको पनि वाणिज्य आपूर्ति त्यतिखेर सँगै थियो, एउटै मन्त्रालय थियो सुनिल बहादुर थापाजीको नेतृत्वमा। हाम्रो यो एउटा गभर्मेन्ट टु गभर्मेन्ट एउटा एमओयु बन्यो। त्यसमा चाहिँ भारत सरकारले ल यो अब एउटा तपाईँहरूको विभिन्न किसिमको बन्द हडतालको बेलामा जहिले पनि अब मन्त्रीसम्मको लेभलमा इन्डियामा फोन गरेर तेल दिनु, यसो दिनु, उसो दिनु भन्नुभन्दा बरु पाइपलाइन भयो भने जतिसुकै बन्दहरू भए पनि, बाटो अवरोध भए पनि निर्विवाद रूपमा चाहिँ पेट्रोल आओस् भन्ने उद्देश्यले यो हामी गरे हो। र बिचमा यो सम्झौता हुने बित्तिकै यो संविधान जुन हाम्रो अलि दिनपछि जारी भयो र हामी अलिकति यसको गति लिन खोज्दाखेरि 5-6 महिना हामीलाई त्यतिकै अलिकति यो पोलिटिकल डिस्टर्बेन्सले हामी यसलाई कार्यान्वयनमा ल्याउन सकेनौँ। विभिन्न कारणले सबै कन्सन्ट्रेसन हामी आपूर्तिमै सहज भयो, घरि चाइनाबाट घरि अरू अरू नाकाबाट ल्याउनमै सीमित भयो। पछिल्लो समय आएर अहिले चाहिँ हामी अब जुन अब देशको साम्य अवस्थाहरू अलि राम्रो हुन गएपछि हामीले यसलाई अब स्पिडअप लिनलाई नापी कार्यालयमा गएर अब डिजाइनहरूको कुराहरू अगाडि बढाएर इन्डियन आइल र नेपाल आइल बिचमा भइरहेको जुन नेपाल गभर्मेन्ट टु गभर्मेन्ट भएको सम्झौता अनुसार हामीले काम अगाडि बढाएका छौँ। जङ्गलहरू परेको एरियामा अरू जङ्गल कटानीको लागि हामी वन मन्त्रालयमा कम्युनिकेसन गरेछौँ। त्यस्तै कुनै कानुनी कुराहरू अब जस्तै अब इन्डियन गाडीहरू नेपालमा आएर त्यो प्रोजेक्टको रूपमा सामानहरू ल्याउन लैजानलाई अब अर्थ मन्त्रालयमा हामी भन्सार छुटको लागि प्रयास गरेका छौँ। भनेपछि योसँग रिलेटेड जति पनि कामहरू छ सबैमा हामी अब ट्र्याकमा ल्याएर।
तपाईँहरू केही दिन अघि मात्रै यो पेट्रोलियम पाइपलाइनलाई मूर्त रूप दिने विषयमा भारतीय आयल कर्पोरेसन आइओसीका पदाधिकारीसँग छलफल गरेर फर्किनुभयो, तर त्यहाँ तपाईँहरू जाँदाखेरि यो विषयमा कुरै उठ्न पाएन। उनीहरूले खास गरी 15 वर्षसम्म आइओसीबाट इन्धन किन्नुपर्ने सम्झौतालाई शर्त राखेर आयोजनालाई अगाडि बढाउन मानेनन् भन्ने कुरा आइरहेछ।
होइन, यो एकदम यो न्युज कहाँबाट के आयो, कसले फेब्रिकेटेड बनाएर बनायो, यो सरासर गलत न्युज हो।
अहिलेको सम्झौता र हामी इभन एमडी सरको नेतृत्वमा म स्वयं नागेन्द्र शाह प्लस हाम्रो गुणस्तर हेर्ने करुणा छेत्री, एलपी ग्यास हेर्ने हाम्रो दीपक बराल, मार्केटिङको अहिले तेल पेट्रोल डिजल मट्टी तेलहरूको आपूर्ति हेर्ने सीताराम पोखरेल र प्रवक्ता र प्लस हाम्रो पाइपलाइनको कोअर्डिनेटर भानु खनाल, यो टिम मिलेर हामी चाहिँ इन्डिया गएको थियौँ। यो अहिलेको चाहिँ मेन उद्देश्य हाम्रो थियो प्रत्येक 5-5 वर्षमा इन्डियन आयल र नेपाल आयलको हाम्रो एउटा सम्झौता छ पेट्रोलियम पदार्थको आपूर्ति सम्बन्धमा, को मतलब कति सामान कति मूल्यमा कहिले कहिले आपूर्ति गर्ने भनेर एउटा सम्झौता। अहिले हामी बेसिकली गएको त्यो सम्झौताको लागि हो। पाइपलाइन हेर्ने भनेको लागि हाम्रो छुट्टै सम्झौता छ, छुट्टै एमओयु भएछ government to government Nepal oil र इन्डियन आयलको बिचमा। भनेपछि यो डिफ्रेन्टली फरक चिज हो। यो जुन अहिले 15 वर्षकै कुरा तपाईँले उठाउनुभयो, अलिकति यहाँ पब्लिकले पनि अहिले सुनिरहेको नाताले म एउटा नेपाल आयल निगममा मैले बुझेसम्म के भएछ भने इन्डियन आइलले जुन अघि पनि तपाईँले भन्नुभयो करिब यो 4 अर्ब 40 करोडको प्रोजेक्टमा 3 अर्ब 20 करोड रुपियाँ इन्डियन आइलले अनुदानमा दिएर बनाइदिन लागेकोमा उसले 15 वर्ष चाहिँ तेलै अरूबाट ल्याउनु हुँदैन, गर्नु हुँदैन भनेको होइन।
40 करोड, हजुर।
उहाँले के मात्रै भन्नुभएको छ भने मैले बनाइरहेको प्रोजेक्टमा नेपाल यो पाइपलाइनको जुन बाटो छ त्यो चाहिँ मैले तेल मैले नै बनाइदिएपछि मेरोबाट तेल जाँदाखेरि अब जस्तै भोलि इभन इन्डियन आइलकै हिन्दुस्तान पेट्रोलियमबाट भारत पेट्रोलियमबाट त्यो तेल नमिसाइदिनु भने हो के। हाम्रो ट्याङ्कर हाम्रो बाटो खुला छ, इन्डियन आइल बाहेक जोसँग पनि जहिले पनि हामी तेल ल्याउन सक्छौँ, अरूको तेल जसले बनाइदिएको पाइपलाइनमा ल्याउनु भयो।
त्यसलाई यसरी बुझ्न सकिन्छ शाहजी, जस्तो अघिल्लो वर्ष भदौको पहिलो हप्ता होला भारतीय पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री धर्मेन्द्र प्रधान नेपाल आउनुभएको थियो र नेपालका तत्कालीन वाणिज्य तथा आपूर्ति मन्त्री सुनिल बहादुर थापाले चाहिँ 15 वर्षसम्ममा भारतसँगबाट मात्रै तेल किन्नुपर्ने सम्झौता भनेर तपाईँहरूको सम्झौतामा उल्लेख भएको छ, त्यो हस्ताक्षर गर्नुभयो।
हजुर हजुर
त्यसपछि लगत्तै राजनीतिक कारण देखाउँदै भारतले नाकाबन्दी गर्यो र त्यत्रो दुःख अब हामीले सायदै अब अहिले सम्झिनु चाहिँ उपयुक्त हुँदैन होला। मैले भन्न खोजेको चाहिँ अब भारतीय नाकाबन्दी भइसकेपछि नेपालले भारतको एकाधिकार तोड्दै भारत चीनसँग इन्धन तथा पारवहन सम्झौता गर्यो। त्यो सम्झौताको कारण देखाउँदै यो पेट्रोलियम पाइपलाइनको चाहिँ सम्झौता कार्यान्वयन नहुने अवस्था आ हो कि भनेर सोध्न खोजेँ मैले चाहिँ।
एकदम तपाईँको गलत मिसइन्टरप्रिटेसन हो, यो हुनै सक्दैन। अहिले जुन अहिले तपाईँ भन्नुभयो नि, न पहिला पनि थियो इन्डियन आइलले मात्रै मसँग तेल ल्याउनु, जस्तै अहिले हाम्रो चलिरहेको सम्झौता 2012 वाला हो, 2012 मार्च अप्रिलमा भएको, त्यसमा पनि हामी जुनसुकै कन्ट्रीबाट जहाँबाट तेल ल्याएर हामी किन्न नेपालमा ल्याउन सक्छौँ।
हजुर।
यो क्लियर कट त्यसमा पनि छ र अब आउँदो सम्झौतामा पनि हामी राख्छौँ। इन्डियन आइलले या भारत सरकारले एकलौटी गरेको केसै होइन। अब हाम्रो भूप्रवेष्टित राष्ट्र हो, हामीसँग अब यो भन्न हुन्छ हुँदैन, हामीलाई विकल्प छैन। नेपाली जनताले नेपाल आयल निगमको विकल्प छैन।
भारतसँग इन्धन किन्नुको विकल्प छैन है हामीलाई।
मैले देखेको किनभने किन्ने र बेच्नेको एउटा सदा हुनुपर्छ। आज हामी कतिरो टिम हाम्रो चाइना गयो, कत्रो भिजिट भइसक्यो, अहिलेसम्म हामी विभिन्न एङ्गलबाट चाइनासँग जो चाइना कम्पनीमा सप्लाई गरिरहेछ, ल तपाईँ कति मूल्यमा हामीलाई प्राइस गरेर तेल कहाँ दिनुहुन्छ, त्यो एउटा त अफर दिनु। हामी पनि त पब्लिक प्रोक्युरमेन्ट एक्ट अनुसार या सरकारमा त अफर त लानु सक्छौँ। जसरी आज इन्डियन
अब तपाईँको राजनीतिक कारण देखाउँदै इन्धन जस्तो त्यस्तो महत्त्वपूर्ण विषयमा भारतले त्यत्रो नाकाबन्दी लगाइदियो, त्यत्रो दुःख पायौँ हामीले, अब पनि उसको विकल्प छैन भनेर बस्नुपर्ने हो हामी।
बसेकै छैन, हामी त चाइना, हामी चाहिँ विदेश, हामी विभिन्न सरकारको लेयरमा पनि के गरेछौँ। अहिलेको पनि सम्झौतामा हामी के छ भने इन्डियन आइलले त म दिन्न या म गर्दैन या मसँगै लिनुपर्छ भने त बाइन्ड नगरेपछि त हामीलाई अब हामी बिचमा छौँ, चारैतिर तिनतिरबाट भारत, एकतिरबाट चाइनाको बाटो छ। ल्याउने आखिर ल मलाई गल्फ कन्ट्रीमा फ्रीमै तेल दियो रे, ल्याउनु त मैले इन्डियाको हल्दियामा ल्याउनु पर्यो।
जस्तो भारतले नाकाबन्दी लगायो, नाकाबन्दी लगाइसकेपछि राहतको रूपमा चीनले 12 लाख लिटर इन्धन हामीलाई दियो, पेट्रोल 13 लाख लिटर दियो हामीलाई।
13 लाख लिटर हो।
केही न केही विकल्प त हुँदो रहेछ नि, उसले दिएको इन्धन आउन सक्यो नि।
हो त्यो अब
मैले तपाईँलाई जोड्न खोजेको चाहिँ जस्तो अब त त्यही बेला भएको पारवहन सम्झौतापछि कार्यान्वयनको दिशामा तपाईँले गरेको काम चाहिँ के हो त?
एकदम एकदम म अझ क्लियर हुन खोजेँ एकदम सुन्नु न। हो अब यसैलाई झन् मैले पनि त्यही उठाउन खोजेँ। जब 1300 लिटर हामीलाई तेल दिन सक्छ भने हामीलाई एक तिहाईको त हाम्रो प्राइम मिनिस्टरको भिजिट विभिन्न लेयरमा त हामी कुरा गरेर आएको छौँ त चाइना छैन र हाम्रो एमयु भएछ। जसरी पाइपलाइनको एमयुको कुरा अहिले गर्नुभयो कि इन्डियाले यति भन्नुभयो, एक तिहाई तेलको लागि त हाम्रो विभिन्न लेयरबाट त भिजिट भएरै आएछ नि त।
हजुर।
त्यसको अफर किन हामीसँग नआइदिने?
जस्तो त तपाईँले त्यो इन्धन किन्नका लागि हामीलाई सवारी साधन भएन, चाइनासँग ल्याउनका लागि विशेष गरी चिनसँग नाका जोडी।
1300 लिटरको लागि त हामी सवारी साधन ल्याएनौँ त। तपाईँले अलिकति भनौँ न, जुन 1300 आफै भन्नुभयो, 1300 लिटर जुन हामी ल्याउँदा ठिक छ, हाम्रो बाटो विकराल थियो, हामी सकेनौँ, 20 केलको गाडी हामीसँग बढी थियो, 20 केलको गाडी त्यहाँ जान मिलेन, हामी 12 केलको गाडी पठायौँ, आउनुपर्ने 5 दिनको तेल हामी 15 दिन 20 दिन लगायौँ होइन।
हजुर। हजुर।
यो चाहिँ हाम्रो त बाटोको कारणले हो नि त। तपाईँ आजै त चाइनातिरको बाटोहरू
बाटोको कारणले हो भने त्यसपछि इन्धन तथा पारवहन सम्झौता भइसकेपछि पूर्वाधार विकासमा आयल निगमले चाहिँ के काम गरेको छ त्यहाँ?
पूर्वाधार विकासको लागि नेपाल आयल निगम भनेको कम्पनी ऐन अन्तर्गत स्थापित संस्था हो। हाम्रो मेन उद्देश्य तेल आयात गरेर बिक्री वितरण गर्ने हो। हामीले लगेर सडक बनाउने, हामीले लगेर अरू कुरा गर्न मिलेन।
त्यसको पहलका लागि अन्य निकायहरूमा त धाउने हुन्छ होला नि।
हो, पहलको लागि गर्दा जस्तै हामी एउटा आफैसँग सरोकार भएको विषय थियो कि नेपालमा तेलको खपत धेरै भइराख्नुको सट्टा बरु हाइड्रो पावरमा अलिकति हाइड्रोबाट केही पनि मतलब इलेक्ट्रिसिटी उत्पादन भयो भने हाम्रो खपत घट्छ। भनेपछि आफूसँग उत्पादन नहुने कुरा बाहिरमा आश्रित हुनुभन्दा बरु हाइड्रो पावरको विकास होस् भनेर अघिल्लो नेपाल सरकारको जुन 2072 जेठमा जुन बजेट आयो 73मा, त्यसमा चाहिँ हामी पूर्वाधार यो बुढी गण्डकी 1200 मेगावाटको लागि हामी आफू पनि इनिसिएसन भएर प्रत्येक पेट्रोल डिजल मट्टी तेल लिटरमा 5 रुपियाँ हामी नेपाल सरकारले राजस्व बुझाउँदैछौँ कि कम्तीमा नेपाल आयल निगमको जुन अहिले कन्जम्सन बढिरहेछ, हाइड्रोमाबाट बिजुली उत्पादन भयो भने यति त खपत कम हुन्छ। भनेपछि हामी सरकारलाई भन्छौँ यस्तो यस्तो जुन हामीसँग अलिकति उद्देश्यसँग मिल्ने कामहरू छ भने हामीलाई इनिसिएसन गरेर हाइड्रो पावर यताउतिमा लगानी गर्न सक्ने वातावरण बनोस्। अब सडकतिर हामी त अभियसली हामीलाई मिल्दैन, यो सरकारको फुल्ली कुरा भयो, तर हामीसँग रिलेटेड सब्सिडियरी कुराहरू छ भने त्यसमा चाहिँ हामी अगाडि बढ्छौँ।
हजुर।
अब अहिले पनि हामी यो किन भनिरहेछौँ भने इन्टरनेसनल मार्केटमा आएको अलिकति कमीले केही मात्रामा नेपाल सरकारले विगतमा नेपाल सरकारले ग्यारेन्टीमा उठाएको ऋणहरू, लोनहरू, इभन कमर्सियल ब्याङ्कहरूसँग हामीले लिएको ऋणहरू, सञ्चय कोष, नागरिक कोषको यो सबै सेभिङको कारणले हामी तिर्न पायौँ। त्यो अहिले कम्तीमा राज्यमा यति भाव घट्यो कि राज्य पनि सरप्लस।
त्यही त, तपाईँहरू चाहिँ त्यत्रो अर्बौँ रुपियाँमा ऋणमा हुनुहुन्थ्यो, त्यो चुक्ता गर्नुभयो। तपाईँलाई सरकारले अन्य निकायले चाहिँ सरकारी अन्य निकायले ऋण समेत पत्याउन नसक्ने अवस्था थियो, त्यसबाट तपाईँहरू मुक्त हुनुभयो।
एकदम एकदम हो
तर अहिले अब त्यो चाहिँ तपाईँहरूको आयल निगम चाहिँ नाफामा गइसकेसँगै अब सधैँ भारतको भर पर्नु, भारतीय आयल निगम आइओसीको भर पर्नु, त्यसको एकाधिकारमा रहनुभन्दा हामी पनि अब विकल्प खोज्नुपर्ने बेला, नेपालमै चाहिँ रहेका सम्भावनाहरू खोज्नुपर्ने बेला भएको होइन, अन्वेषण गर्नुपर्ने कुराहरू आउनुपर्ने होइन।
हो। अब त्यो हजुरले पनि अहिले हाम्रो जुन मन्त्रीजी आउनुभएछ, पहिला उद्योगमा आउनुहुन्थ्यो, उहाँ आफै पनि सरी हाम्रो सोमनाथ पाण्डे सायद समथिङ हुनुहुन्थ्यो एमालेतिरको होइन, उहाँले विभिन्न ठाउँमा के अरे इन्भेस्टिगेसन पनि गर्नुभयो, उत्खननको कुराहरू पनि अगाडि बढाउनु भयो। अब यो भनेको आयल निगम ठिक छ, तपाईँले भनेको हामी जनता सबैसँग हामी सबै सरोकार छौँ, त्यो एउटा आफ्नो पार्ट भयो होइन। त अन्वेषणको कामहरूमा डाइरेक्ट आयल निगमले इन्भल्भ गर्न अलिकति गाह्रो। जस्तै हामी स्ट्रेटेजीको रूपमा के गर्न सक्छौँ भने अब केही हामीसँग भएको फन्डलाई हामी भण्डारण क्षमता बढाएर भण्डारण गर्न राख्ने वातावरण बनाउने, जस्तै बजेट नेपाल सरकारले बजेट वक्तव्यमा पनि काभ्रे पलाञ्चोक तनहुँ खरी के अरे खरीकोट कि के भन्ने एउटा वर्ड छ होइन, त्यहाँ जुन स्टोरेजहरू बनाउने कुरा तनहुँको खरेनीमा चाइना सरकारले पनि सपोर्ट गरेर बनाइदिन्छु भन्ने कुराहरू पनि भयो।
तनहुँको खैरेनी टार।
अब ग्रान्ट्सहरू त अब भनौँ न, तपाईँ एउटा किन्ने म एउटा किन्ने मान्छे, तपाईँ बेच्ने मान्छे, चाइनासँगको रिलेसन त ओपेनली हामीलाई ल म यतिमा दिन्छु, म यतिमा किन्छु, म यो गरिदिन्छु, म त्यो गरिदिन्छु भन्ने कुरा प्रष्ट चाहिँ अब होला, सरकार लेभलमा कुरा भएको हुनसक्छ, तर नेपाल आयल निगमको लेभलमा आइपुगेको छैन।
जस्तो तपाईँहरू अघि तपाईँलाई म फेरि जोड्न चाहेँ तपाईँहरूको त्यो आइओसीसँग भएको वार्ताका बारेमा, त्यहाँ जाँदाखेरि खास गरी तपाईँले के विषयमा कुराकानी गर्नुभएको थियो?
हामी बेसिकली यसले बटम लाइनमा पोइन्टमा भन्दाखेरि हामी चारवटा कुरामा रेस्ट्रिक्ट भयो त्यहाँ। पहिलो त हाम्रो यो डे टु डे मिटिङै थियो कि सम्झौता भएपछि प्रत्येकचोटि हामी रिभ्यू गर्छौँ। रिभ्यू गर्दा आफूले निगमलाई लागेको निगममा भइरहेको अप्ठ्यारोहरू या निगममा हुने कुराहरूलाई हामीले आफ्नो तर्फबाट त्यसमा संशोधन एमेन्डमेन्ट गरेर ल्याउने हो। भनेपछि यो सम्झौताको अलिकति म ब्याकग्राउन्ड के भनौँ, 1974 सालमा हाम्रो विदेश सचिव त्यतिखेर प्रेमबहादुर खत्री हुनुहुन्थ्यो र केवल सिंह भन्ने इन्डियाको विदेश सचिव थियो।
हजुर।
1974मा भएको एउटा सहमति अनुसार त्यो सम्झौतालाई हामी क्यारी अन गर्दै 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 निगममा हुने अप्ठ्यारोहरू कुरा पहिला 2 पेजको सम्झौता थियो, अहिले ल्याएर हामी त्यो कम्तीमा 50 पेजको एउटा सम्झौता बनाउँछौँ। मतलब जहाँ जहाँ आफूलाई अप्ठ्यारो लागेको कुराहरू हामी क्लियर हुँदै आयो।
अहिले पछिल्लो चटक जुन मैले त्यहाँ गएछु त्यहाँ चाहिँ हामीले चारवटा के कुरा उठायो भने कुनै पनि हालतमा पोलिटिकल डिस्टर्बेन्स जे भए पनि नेपाल आयल निगम एउटा बिजनेस इन्टिटी हो, इन्डियन आयल पनि एउटा बिजनेस इन्टिटी हो। कुनै पनि हालतमा तपाईँ बिजनेस टु बिजनेस डिल भएको सम्झौतामा हाम्रो सप्लाई डिस्टर्बेन्स हुनु भएन। पहिलो हामी त्यो लाइनमा कुरा गर्यौँ कि होला
हो, त्यहीँनिर तपाईँलाई म जोडिहाल्छु, तपाईँ दोस्रो प्रश्नमा फेरि आउनुहोला। तपाईँले भारतीय त्यहाँ जानुभन्दा अगाडि चाहिँ विशेष गरी कुरा उठाउनु भएको चाहिँ कुनै पनि कारणले आइओसीले नेपालमा आपूर्ति बन्द गर्यो अथवा नेपाललाई चाहिँ पेट्रोलियम पदार्थमा समस्या भयो उताको कारणले गर्दा भने त्यो अवस्थामा क्षतिपूर्ति दिलाउने गरी हामी सहमति गर्छौँ भन्नुभएको थियो जानु अगाडि।
त्यो अफिसियल्ली कसैले भन्यो होला, त्यसरी चाहिँ हाम्रो कतैबाट यो अनौपचारिक भन्यो होला, औपचारिक रूपमा त्यस्तो भएको छैन।
कुरा गर्नुभएको थिएन?
हो, अब त्यो छैन। अब यसलाई यसरी बुझौँ, त्यो कुरा हामी इन्फर्मल कुरा गर्दा अनिलजी अलिकति व्यवहारिकता हामीलाई के हुन्छ, यो पेट्रोलियम प्रोडक्टको कन्जम्सन कति हुन्छ र कति खपत हुन्छ र कुन बेला कति डिमान्ड बढ्छ हामीलाई थाहा छैन। तपाईँ यो आयल निगम भनेको एउटा सोल होलसेल इम्पोर्टरको रूपमा हो, सबै काम निजी व्यवसायहरूले गरेछ। यो जति पनि बिक्री वितरण गरेछ हामी डिलरबाट भइरहेछ, जति पनि ग्यास उठिरहेछ सबै निजी व्यवसाय ग्यास कम्पनीबाट भएछ, जति पनि ढुवानी भइरहेछ निजी व्यवसाय ट्याङ्करबाट भइरहेछ। यसमा म चार्टर एकाउन्टेन्टको हैसियतले आयल निगम आफ्नो ठाउँमा छ, म एउटा जनताको हैसियतले म के भन्छु भने यो कुरा हामी इन्फर्मल त्यहाँ उठाएको पनि हो। तपाईँले हामीलाई दिएको बेला तपाईँले तेल नदिँदा त्यसको क्षतिपूर्ति तपाईँले हामीलाई किन क्लेम नगर्ने? उसले भन्यो यस तिमी क्लेम गर, तर उसले के अर्को शर्त हामीलाई पनि झुन्ड्यायो भने ठिक छ त्यसो भए मलाई प्रोजेक्सन देऊ, कहाँ कहाँबाट कति तेल उठाउँछौ, त्यो तेल उठेन भने तिमी क्षतिपूर्ति मलाई देऊ, म पनि त तिम्रो लागि त त्यहाँ स्टोरेज गरेर राख्छु।
ए हजुर।
अब हामी प्रोजेक्सन रिलायबल हामीसँग डाटा हुँदा हुँदा पनि कुन बेला कति बेला कुन खपत बढ्दिने हामीसँग नभइदिने। अब ग्यासकै कुरा गर्नुहुन्छ, हामीले प्रत्येकचोटि यदि तपाईँ पनि कतिचोटि न्युजमा राख्नुभयो कोटा पुगेन कोटा पुगेन भनेर हामी 37,000 देखि 40,000 कोटा पठाउँछौँ कि जुन कम्पनीले सक्छ बढी प्रत्येक महिना
प्रति महिना। हजुर।
35,000 देखि 40,000 हामी कोटा पठाउँछौँ। उठ्ने बेलामा कुनै बेलामा 32 पनि उठ्छ, कुनै बेलामा 22 पनि उठ्दैन। कहिले गाडीको अब डिस्टर्ब, कहिले के को डिस्टर्ब। फेरि अहिले नै भनौँ न बुलेटको कुराहरूमा विवाद भएको सुन्नु भएको छ, हामीसँग एउटा पनि पछि आउनु।
यो ग्यास बुलेटमा म तपाईँसँग जोडिन चाहेको थिएँ, तपाईँले कुरा उठाउनु भयो।
अब सब
खास यो ग्यास बुलेटमा देखिएको समस्या चाहिँ के हो खास?
ग्यास बुलेटको ब्याकग्राउन्ड अलिकति भनिदिएँ तपाईँलाई, हामीसँग एउटा पनि बुलेट छैन होइन। र तपाईँ अघि पनि भन्नुभयो कि चाइनाले अस्ति ग्यास दिएको भए हामी ल्याउने स्थितिमा थिएनौँ, किनभने सबै इन्डियन प्लेटको बुलेट थियो।
हजुर।
अब इन्डियन प्लेटको बुलेट त नेपालमा कुदाएर चाइना पुर्याउन त रिलायबल पनि हुँदैन, जान पनि दिँदैन हो।
यत्रो समस्या देख्दा देख्दै अहिले यत्रो धेरै ग्यास बुलेट खरिदमा तपाईँहरू फेरि फसिरहनु भएको छ।
भनेपछि हो फसिरहेछ। हामी अब केही सुरुवात गरौँ, एउटा एउटा लङ्ग्री भङ्ग्री लागिहाल्छ हामीलाई होइन।
अहिले देखिए समस्या चाहिँ के हो?
अहिले देखेको समस्या जुन क्षतिपूर्तिको कुरा म तपाईँलाई क्लियर गरौँ भनेपछि उनीहरूले के भनिदियो भने ठिक छ तपाईँलाई नाकाबन्दीको टाइममा एक त हामी गरेको छैनौँ, तपाईँकै मान्छे आएर बोर्डरमा बस्थ्यो, हामी दिँदा दिँदा पनि अब नलगेपछि त मेरो के गल्ती हो। जुन जुन नाकाबाट आयो बेतालपुर नेपालगञ्ज हामी दिएकै छौँ, डाटा हेर्दा अलिकति पहिलाको क्वान्टिटीभन्दा बढी तेल आएकै हो। भनेपछि रक्सौल नाका हो हाम्रो, जति खपत गर्छु त्यसको 60% रक्सौलबाट आउँछ। तपाईँ पनि लाइभ देख्नुभयो होला, हाम्रो वीरगन्जको हाकिम त समातेर त्यहाँ बसे, के अरे मान्छेहरू समातेर त्यहाँ थुनेको थियो, त्यो पनि न्युज होइन।
यो जस्तो खास यो व्यवस्थापिका संसद अन्तर्गतको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समिति तपाईँहरू आयल निगम र आपूर्ति मन्त्रालय बीच गत साउनमा हो के अरे सायद त्यो बेलामा चाहिँ 450 ग्यास बुलेट चाहिँ नेपालीलाई खरिद गर्न दिने, नेपाली व्यवसायलाई भन्ने र त्यसका लागि निर्देशन दिने तपाईँहरू सर्वपक्षीय सहमति भएको थियो है।
हो हो एकदम
तर त्यो सहमति किन कार्यान्वयन हुन सकेन?
सहमति भयो। नेपाल आयल निगमले त बढायो त काम अगाडि। नेपाल सरकारलाई हामी रिक्वेस्ट पनि भन्यौँ कि नेपाली यो करिब करोडौँ रुपियाँको पैसा लाग्छ, पैसा पनि हो भनेपछि सबै कुरा मिलेको थियो।
भन्सार छुटमा पनि सहमति भइसकेको थियो,
अब हामीले दियौँ, अब कसले तपाईँ अरू पत्रकारले होस् कि कसले भनिदियो रे कति पैसा एउटा बुलेटमा यति खायो, त्यो छानबिनमा गयो, छानबिनमा गएपछि त्यो थन्क्यो पास
रोकियो कसरी? अनि त्यो 450 सहमति भएर तपाईँले फेरि 600 भन्दा बढी मगाउनु भएछ
होइन। यो त कस्तो भयो भने हामीले त्यसको लागि जब हामीलाई 450 500 कति चाहिन्छ त्यतिखेर तपाईँको यो 2 वर्ष अगाडिको कुरा हो। 2 वर्ष अगाडि तपाईँलाई 400 550 को हाराहारीमा 450 देखि 500 पर्छ।
होइन? तत्काल सहमति अनुसार गरिदिएको भए के जान्थ्यो र?
सुन, सहमति भन्दा पनि यसो नि सुन्नु न, अब त्यो भोलि भन्दा त तपाईँलाई थाहा छ, तपाईँ अर्को पनि क्वेसन गर्नु, तपाईँलाई जब थाहा थियो कि 700 800 बुलेट चाहिन्छ भने 450 मात्रै किन किन्नुभयो भन्ने भयो नि। भनेपछि हामी त्यसको लागि के गर्यौँ भने पहिला गोर्खापथमा सूचना निकाल्यौँ। गोर्खापथमा सूचना निकाल्यौँ कि नेपाल आयल निगमले अब बुलेट राख्न चाहन्छ,
जो जो आयल निगमसँग एसोसिएट भएर कारोबार गर्न चाहन्छु, जसरी ट्याङ्करमा हामी गर्छौँ त्यस्तै हामी सूचना गर्दा 1100को माग आयो। अब 1100 मान्छेले 15,000को दरले निवेदन शुल्क तरेर आयल निगममा राजस्व बुझाएर मलाई 1100 मान्छेले मलाई दिउ भन्यो के।
हजुर।
अब तपाईँ भन्नु हामीलाई चाहेको थियो ल 400, 450, 500 त्यो बेलाको डाटाले अहिलेको कन्जम्सन हेर्नु, ग्यास प्रत्येकचोटि 15%को हाराहारीमा बढिरहेछ
तपाईँहरूले माग बढाइदिँदाखेरि अहिले 450 पनि आएन, 700को त कुरै छाडिदिउँ।
होइन। बढी भयो भने त झन् सबैले पायो, सबैले आयो। चाहेको बेला इन्डियन आइलमा हामीले एउटा बिग्रियो भने अर्को कुदाउन सक्छौँ, राम्रो कुरा होइन र भन्ने।
हजुर शाहजी, एकछिन यहाँलाई के बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित म आउनेछु। कृपया टेलिफोन सम्पर्कमा रहिदिन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक।
धन्यवाद।
नेपाल आयल निगमका नायब कार्यकारी निर्देशक नागेन्द्र शाहसँग आज हामीले कुराकानी गरिरहेका थियौँ। बिचमा टेलिफोन सम्पर्क विच्छेद भयो, त्यसका लागि हामी श्रोतासँग क्षमा माग्छौँ। उहाँ फेरि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नागेन्द्रजी, यहाँलाई फेरि स्वागत छ।
हजुर, धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, संक्षिप्त जवाबको म अपेक्षा गर्छु तपाईँसँग। मेरा पनि केही प्रश्न बाँकी नै छन्। सानो योजनले सोध्नु भएको छ सुरुमा भक्तपुरबाट, चीनबाट तेल ल्याएर 5 खलमा तेल भण्डारण गर्ने पूर्ववर्ती सरकारको निर्णयको कार्यान्वयन के हुँदैछ भनेर सोध्नु भएको छ।
हजुर हजुर, हो, यसमा चाहिँ हाम्रो अब जग्गाहरूको खोजीको काम हामी अगाडि बढाएका छौँ र जियोलोजिकल टेस्ट भन्ने एउटा गर्नुपर्छ। त्यो भोलि मासिने बाँसिने अलिकति जियो कस्तो छ त्यहाँ माटोको परीक्षण, यो दुईटा काम हामी कन्सल्टेन्ट नियुक्तिको काम अगाडि बढाइरहेको छौँ र हाम्रो जग्गा कहाँ सुटेबल हुन सक्छ त्यो चाहिँ हामी अगाडि बढाएको
भरत बुलेट खतिवडा भनेर सोध्नु भएको छ नाम उहाँले, मोरङबाट सोध्नु भएको छ, तपाईँको हरेक जवाफमा भारतीय रङ देखिएको छ, यो आइओसीको हस्तक्षेपको परिणाम हो भनेर सोध्नु भएको छ।
छौँ। उहाँलाई म के क्लियर गर्न चाहन्छु भने जो बिरामी हुन्छ त्यसलाई मात्रै थाहा हुन्छ कि वास्तवमा म कसरी कति छिटो निको हुनलाई के के विकल्पहरू अपनाउनु पर्छ भनेर। उहाँले त्यो एनालाइसिस गर्नु सही पनि हो। त हाम्रो धरातल जहाँ छ त्यहाँ एनालाइसिस गरेर हाम्रो विकल्प के के हुन सक्छ त? आज हामी 40-45 वर्षदेखि त्यही काम गर्दै आइरहेछौँ, किन अल्टरनेट हामीसँग भइरहेछ नि त? भनेपछि हामी यसरी घेरिएछौँ कि चाहेर नचाहेर पनि हामीलाई उम्किन साह्रै च्यालेन्जेस छ के। भनेपछि उहाँहरूलाई के बुझ्नुपर्छ कि हाम्रो विकल्प भनेको जसरी हाम्रो तत्कालीन अहिलेको प्राइम मिनिस्टरले के भन्नुभएको थियो भने यदि भारतले नाकाबन्दी गर्यो भने हामी साइकल चढेर हिँड्छौँ भने वास्तवमा हामी सही नेपाली हो भने हामी यो पेट्रोलियमको खपत कम गर्नुको विकल्प चाहिँ हामीसँग छैन।
हजुर
म एउटा यो चाहिँ म चार्टर्ड एकाउन्टेन्टको हैसियतले के भन्छु भने कसैले फ्रीमा तेल दिए पनि ल्याउन चाहिँ त्यही भारत भूमि प्रयोग गर्नुपर्छ र अरूको भूमि प्रयोग गर्न जसले दुःख दिन चाहन्छ भने ऊ जतिखेर पनि हामीले दुःख दिन सक्छ।
हजुर। डोलराज पराजुलीले सोध्नु भएको छ यहाँलाई रूपन्देहीबाट, चीनसँग भएको पेट्रोलियम सम्झौता कार्यान्वयन गर्न आयल निगमकै पदाधिकारी मान्दैनन् चाहँदैनन् भन्ने कुरा छ, कमिसन आउने भएर हो भनेर सोध्नु भएको छ।
यो चाहिँ उहाँलाई एकदम भ्रममै हो र हुनसक्छ नेपालमा अलिकति जे अरूले बोल्छ त्यही हिसाबमा बोलिदिनु भयो होला। उहाँलाई म के भन्न चाहन्छु भने चीन अहिलेसम्म ल म यो रेटमा यो ठाउँमा यति क्वान्टिटी यसरी दिन्छु भनेर प्रष्ट रूपमा नआएकोले हामीले जसैसँग पनि किन्ने बेच्नेको सम्झौतामा पहिलो कुरा हुन्छ कि कति मूल्यमा कति क्वान्टिटी कुन ठाउँमा उहाँले उपलब्ध गराउनुहुन्छ।
तपाईँलाई म यहाँ जोडिहालौँ शाहजी, जस्तो अब तपाईँले यहाँ पनि हजुर चीनसँग इन्धन तथा पारवहन सम्झौता भए पनि कार्यान्वयन गर्न चाहिँ समस्या छ,
हजुर, त्यो क्लियर नआएर हामी अगाडि नबढ्यौँ। समस्या भन्दा पनि दिने मान्छेले भन्नु पर्यो नि त, यो ठाउँमा यति क्वान्टिटी यति रेटमा हामी यहाँ दिन्छौँ, तपाईँलाई सस्तो हुन्छ कि महँगो हुन्छ या सरकारले महँगै भए पनि तपाईँ किन भनेपछि त हामी किनिहाल्छौँ नि।
त्यसको प्रयास तपाईँले गर्नुभएको छ?
एकदम म जहिले पनि मिटिङमा जान्छु आउँछु, बाबा तिमी कति क्वान्टिटी कुन रेटमा कुन ठाउँमा दिन्छौ त्यो भनौँ, हामी बोर्डमा लगेर मन्त्रालयमा लगेर स्वीकृति गराएर हामी त्यहाँबाट अब ल्याउने बाटोमा के हुनसक्छ, कति ट्याङ्कर राख्नु पर्ला, कति बुलेट राख्नु पर्ला, कति क्यापेसिटीको राख्नु पर्ला, त्यो होमवर्क त हुनु पर्यो नि त। अब कति रेटमा कुन क्वान्टिटी कहाँ दिने भन्ने कुरा त पहिला आउनु पर्यो नि त।
हजुर हजुर। भरत अधिकारीले सोध्नु भएको छ नयाँ बानेश्वरबाट, आयल निगम वर्षेनी घाटामा गएको थियो अघिल्ला वर्षहरूमा, तर कर्मचारीहरूले हरेक वर्ष बोनस र अन्य सुविधा लिन्थे, नाफा जस्तो देखिन्थ्यो, त्यता तपाईँहरूले घाटाका बावजुद नाफा चाहिँ किन बाँड्नु, त्यो बोनस चाहिँ किन बाँड्नु भयो भनेर सोध्नु भएको छ।
उहाँलाई म के क्लियर गरौँ भने अहिलेसम्म नेपाल आयल निगमले 2058-59 को नाफाबाट खाएको बोनसपछि पछिल्लो 14 वर्षमा कहिले पनि बोनस खाएको छैन। पछिल्लोचोटि एकचोटि सार्वजनिक के अरे नाफा भए पनि बोनस ऐन अनुसार छुटिएको बोनस साधारण सभाबाट पास भए पनि खाँदा देखिहाल्नुभयो न्युजहरूमा आएर मान्छेले थुनामा पऱ्यो, विशेषसम्म मुद्दे गयो भनेपछि पछिल्लो वर्ष जति नाफा बने पनि नेपाल आयल निगमको कर्मचारीले एक पैसा अहिले बोनस खाएको छैन। बोनस सम्बन्धमा जुन तालुकवाला मन्त्रालय सम्बन्धित निकायहरूबाट जबसम्म प्रष्ट क्लियर मेन्डेट आउँदैन नेपाल आयल निगमको कर्मचारीले बोनस खाएको पनि छैन पछिल्लो यो 10 वर्षमा र अहिले
तत्काल यो सम्बन्धमा सम्बन्धित निकायहरूको पर्मिसन बेगर यो काम पनि अगाडि बढ्छ।
वीरेन्द्र शाहले सोध्नु भएको छ यहाँलाई इनरुवाबाट, आयल निगम नाफामा हुँदा पनि जनता चर्को मूल्य तिर्न बाध्य छन्, अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य समायोजन चाहिँ कहिले हुन्छ भनेर सोध्नु भएको छ। तपाईँलाई म जोडिहाल्छु, पछिल्लो समय तपाईँहरू नाफामा हुनुहुन्छ, मासिक अघिल्लो महिना 34 करोड जति हुनुहुन्थ्यो, अहिले 17 करोड हाराहारीमा तपाईँहरू नाफामा हुनुहुन्छ र पनि पेट्रोल डिजेल मट्टीतेलमा तपाईँले ढाडै सेक्ने गरी मूल्य बढाउनु भएको छ, 17 रुपियाँ नाफा छ प्रति लिटर, किन यति धेरै नाफा लिनुभयो?
हो, अब म उहाँलाई के उहाँ त अझ सिराहाको मान्छे हुन्छ, उहाँलाई अहिले नै रक्सौलको के अरे सिराहाको नजिकको बोर्डरमा सोद्धा हुन्छ। पेट्रोल इन्डियाभन्दा त्यही इन्डियाबाट इन्डियन आइलबाट ल्याएर 10 रुपियाँ सस्तो दिएको छ नेपालमा, डिजल 18 रुपियाँ सस्तो दियो, त्यही इन्डियन आइलबाट ल्याएर हामी 18 रुपियाँ सस्तोमा यहाँ जनतालाई दिइरहेछौँ, त्यही इन्डियाबाट ल्याएर पेट्रोल हामी 10 रुपियाँ सस्तो नेपालमा दिइरहेछौँ। हामी कहाँ जनतालाई ढाँट सेकिरहेछौँ? जहाँसम्म हामीले त उल्टो 10 रुपियाँ त कम्तीमा त्यही इन्डियाबाट ल्याएर त 10 रुपियाँ अझ बढाएर दिनु पर्थ्यो नि त। अहिले नै उहाँलाई हामीसँग डाटा छ, इन्डियामाबाटै किनेर इन्डियाबाटै ल्याएर हामी पेट्रोल 10 रुपियाँ सस्तो दिइरहेको र डिजल इन्डियाबाट ल्याएर उ गर्छ। अब जहाँसम्म मट्टीतेलको कुरा आयो, पहिला मट्टीतेलमा हामी डिजलभन्दा केही मूल्य कम गर्थ्यौँ कि अलिकति गरिब जनताको यो फ्युल हो यसमा जाओस् भनेर। कुनै समयमा 25,000 लाख किलो लिटर के अरे 25,000 केएल जुन एक केएलमा 1000 लिटर हुन्छ सम्म खपत हुने मट्टीतेल अहिले 1500मा झरेछ। यो भनेको पुरै मिसावटमा जाने भएकोले केही सस्तो गरौँ यदि मट्टीतेलमा हामी चाहियो भने यो सबै डिजल र पेट्रोलको क्वालिटीमा मिसिने भएकोले जति हामी कन्ट्रोल गर्न खोजे पनि यो मिसावटको कारणले हामी डिजल र मट्टीतेलको मूल्य बराबर गरेछौँ। त्यस कारणले अन्यथा चाहिँ त्यसमा केही नहोस् र अहिले त्यो कारणले मात्रै 1500 भनौँ न 1.5 लाख किलो लिटर मात्रै हाम्रो खपत हुन्छ। यसले प्रश्न के देखाउँछ भने कहाँ 25,000 केएल खपत हुने मट्टीतेल अहिले 1500मा झरेछ, कतिको मिसावट भइरहेको थियो, कतिको पल्युसन बढिरहेको थियो, कतिको पब्लिक ठगिरहेको थियो भन्ने कुराले गर्दा हामी यो गर्न गएको। मट्टीतेलमा नाफा खानु नेपाल आयल निगमको अर्थ पनि छैन र ऊ यदि त्यो 1500कोलाई लिटरमा कन्भर्ट गर्दा लाखभन्दा बढीको नाफा हुँदैन, यसमा करोडौँको कुनै नाफै छैन।
हजुर, अन्त्यमा रामप्रसाद शर्माजीले ललितपुरको झम्सिखेलबाट यहाँलाई सोध्नु भएको छ, अघि पनि थोरै कुराकानी त भएको थियो, हामीले गरेका थियौँ। खास उहाँले सोध्नु भएको चाहिँ वीरगन्ज रक्सोल पेट्रोलियम पाइपलाइन बनाउने कुरामा अन्य तेल, त्यो पेट्रोलियम पाइपलाइनमा चाहिँ अन्य तेल, अन्य कम्पनीको तेल मिसाउन नपाउने, यो चाहिँ आयल निगमको एकाधिकार होइन र भनेर सोध्नु भएको छ।
उहाँलाई के भन्नु भने जसले पनि के बुझ्नु पहिला बनोस्। अहिले नेपालमा जे पनि कुरा हामी के चाहन्छौँ भने सुरुमै हामी सफा हुनु, सफा हुनु। अहिलेसम्म ल भनौँ न कुन एउटा डिसिजन छ जति चाहिँ आफूले फेभरमा हुने गरी राम्रोसँग नेगोसिएसन गर्यो भने, रिक्वेस्ट गर्यो भने के हुँदैन ल भन्नु। अहिले उसले बनाउन खोजिरहेछ, 3 अर्ब 20 करोड रुपियाँ दिन्छ र उसले के भन्छ भने म बनाइदिन्छु भने मैले मात्रै अहिले युज गर्न पाऊँ, यदि बाहिरबाट कोही ल्याउँछ भने बाटो छँदैछ, दुनियाँ छँदैछ, अहिले जसरी हामी ट्याङ्करमा ल्याइरहेछौँ त्यो ल्याइ नै रहन्छौँ भने त्यो कुरालाई अहिले तत्काललाई उसले हामीलाई सुरुमा 25 भनेको थियो, सरकारले विभिन्न लेभलबाट आइन निगमले विभिन्न लेभलबाट कुरा गर्दा अहिले हामी 15मा झारेछौँ। यस्तै भन्दै जाँदा भोलि 5मा झर्छ र दिन बित्दा पनि 2 वर्ष बितिसक्यो। मेरो भनाइ काम चाहिँ हुनु पहिला तपाईँलाई भनौँ न इन्डियन आइलले दियो र अहिले होइन
तपाईँले भन्न खोजेको चाहिँ 3 अर्ब 20 करोड रुपियाँ लगानी गरिसकेपछि केही न केही फाइदा त उसले पनि लिन पर्यो।
फाइदा कसरी भयो बाबा? हामीलाई त झन् सस्तो भयो भने 3 अर्बको तपाईँ ब्याजै तिर्नु भने ट्याङ्करको भाडाबाट हामीलाई आउँछ। अहिले उसले ल के भन्यो भने म बनाइदिन्छु भने के मेरो आफ्नो देखोस् कि यो इन्डियन आइलको होस् भनेर 15 वर्ष तपाईँ म बाहेक अरूले युज नगरोस्। गाडी अहिले जसरी हामी ट्याङ्करबाट बाटोबाट ल्याइरहेको छौँ त्यो त रोकेको छैन नि त्यसले। ल भोलि कसैले हामीलाई दियो अरे भारत पेट्रोलियम हिन्दुस्तान पेट्रोलियम दियो भने ट्याङ्करबाट ल्याउँछु नि त। उसले बनाएको सामान आफ्नो ठाउँमा छ, उसले हामीलाई आफ्नो त हिसाबले देला।
हजुर
एक त ऊ हिन्दुस्तान पेट्रोलियमबाट ट्याङ्कर ल्याएर त्यहाँ त खन्याउने कुरो भएन, त्यो डिपोसँग जोड्ने हो। ल भनौँ न एउटा व्यवहारिक कठिनाइ म तपाईँलाई क्लियर गरिदिन्छु, डिपोबाट पाइपलाइनमा जोड्ने हो तेल हो। पाइपलाइनमा तेल ल्याउनलाई कसैले त्यहाँ डिपो बनाउनु पर्यो कि परेन? अब कसैको डिपो छैन भने त्यो कुराको पछि हामी किन लाग्ने? उसले भन्यो मैले हो भनिदिएँ, ल ल के बिग्रियो ल, ल भन्नु त मैले कहाँ बिगारेँ?
हजुर हजुर
ल पाइपलाइनमा ल्याउनलाई त्यहाँ डिपो हुनु पर्यो कि परेन अरू कम्पनीको? कसैको छ वरिपरिमा? ल भन्नु त।
शाहजी कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. मेरो पनि कुरा राखिदिनु भयो र मैले केही यसो बोलेको छु त्यसको पनि क्षमा प्रार्थी चाहँदै आफ्नो कुरा सुनाउन मौका दिनुभयो, त्यसको लागि धन्यवाद। हामी देशको जनताको हितमा जहिले पनि काम अगाडि बढाउँछौँ र त्यो अनुसार चाहिँ कटिबद्ध भएर म एउटा चार्टर एकाउन्टेन्टको हैसियतले पनि म यो चाहिँ जनतालाई कमिटमेन्ट गर्न चाहन्छु।
हजुर धन्यवाद यहाँलाई। हस्, आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले नेपाल भारत पेट्रोलियम पाइपलाइन निर्माणमा देखिएको अन्यल तथा निगमको इन्धन भण्डारण क्षमता भइरहेको कामका बारेमा आयल निगमका नायब कार्यकारी निर्देशक नागेन्द्र शाहसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिप्पणी र सुनेर साथ दिने श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर हामी कार्यक्रममा आगामी आइतबार आउनेछौँ। भोलि शनिबार हाम्रो कार्यक्रम हुने छैन। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी दीपक र गङ्गारामसहित म अनिल बिदा माग्छु। नमस्कार।